सम्माननीय सभामुख महोदय, आज हामीहरू विभिन्न मन्त्रालय राष्ट्रका महत्त्वपूर्ण संस्थाहरूसँग जोडिएको विनियोजन शीर्षकमा छलफल गरिरहेका छौँ। यो खास गरी मेरो विचारमा यो बजेटले यो कानुनी मर्यादा मापदण्ड उल्लङ्घन गर्ने प्रतिस्पर्धा गरिरहेको छ। योभन्दा अगाडि जम्मा चिन्ता क्षेत्रमा बजेट गयो भनेर संसदमा एकदमै धेरै हङ्गामा भएको थियो। त्यसबाट केही सिक्नुपर्नेमा अहिले त्योभन्दा बढी निर्वाचन क्षेत्र केन्द्रित बजेट हालिएको जस्तो देखिन्छ। अब त्यो मात्रै होइन, यो बजेटले आर्थिक, यो विनियोजनले आर्थिक अनुशासनलाई पालना गरेको देखिँदैन। खास गरी मन्त्रीज्यू र सरकारहरूको कारणले हाम्रो व्यवस्था र सङ्घीयतामाथि सबभन्दा बढी टीका टिप्पणी भइरहेको छ। कथनीमा एउटा कुरा गर्ने, सङ्घीयताप्रति असाध्यै धेरै प्रतिबद्ध भएको जस्तो देखिने, करणीमा त्यसको ठिक उल्टो हुने। त्यसैले यो सरकारको कारणले, मैले यो मात्रै भनिनँ, विगतका सरकारहरूका कारणले, मन्त्रीमण्डलमा बस्ने पात्रहरूका कारणले हाम्रो सुशासन खलबलिएको छ, सङ्घीयतामाथि प्रश्न उठेको छ र व्यवस्थामाथि प्रश्न उठेको स्थिति छ। करेक्सन गर्न कोही तयार छैन, खालि बोली मात्रै राखिएको छ। त्यसैले यो करेक्सन नगर्ने, व्यतिथि थप्ने प्रक्रिया बढिरहेको स्थिति छ। सबभन्दा पहिले पूर्वाधार तथा यातायात मन्त्रालयमा म जान चाहन्छु। हामीले चालु खर्च घटाउनु पर्ने छ होइन? अघिल्लो बजेटभन्दा यो पटकको बजेटमा भौतिक पूर्वाधार मन्त्रालयमा 10 अर्ब बजेट बढेको छ। आज विनियोजन शीर्षकमा जे जे जुन जुन मन्त्रालयको हामीले छलफल गरेका छौँ, सबैमा चालु खर्च बढेको स्थिति छ। राष्ट्रिय आवश्यकता के छ? विनियोजन कसरी भइरहेको छ? यो बजेटले, यो विनियोजनले भारतका पर्यटकहरू थलमार्गबाट ज्यादा आउँछन् कि चिनिया पर्यटकहरू आउने गरी हामीले सजिलो बाटो बनाउन लागिरहेका छौँ कि कृषि उत्पादन बजारसम्म पुर्याउनका निम्ति हामीले बाटो बनाउन खोजिरहेका छौँ कि हाम्रो पूर्वाधार विकास आर्थिक विकाससँग कहाँनिर जोडिएको छ? आर्थिक विकाससँग कहीँ कतै जोडिएकै छैन। खास गरी यो अर्थ मन्त्रालय, यो योजना आयोग अन्तर्गत यो चाहिँ बजेट छनौट समिति हुन्छ, रकम विनियोजन समिति हुन्छ, त्यसको कुनै बैठक सैठक भएको छैन। अर्थ मन्त्रालयले त्यहाँ सरोकारै नगरिकन बजेट ल्याउँछ अनि यहाँ प्रस्तुत गरिसकेपछि त्यहाँ लगेर त्यसैले भनेको हो भनेर पास गरिन्छ। त्यसकारण यस्तो विधिविहीनताको स्थितिले हामी कहाँ पुग्छौँ? यसमा यहाँ थुप्रै विषयहरू छन्। माननीय मन्त्रीज्यू, म हजुरलाई प्रश्न गर्न चाहन्छु। भाङ्गी पुल निर्माण 1 लाख रुपियाँ, 1 लाखमा पुल बन्छ? कति धेरै रणनीतिक सडकहरूमा जम्मा 5 लाख रुपियाँ छुट्याइएको छ। 5 लाख रुपियाँमा रणनीतिक सडक बन्छ? वसुन्धरादेखि धोबीसम्म रिङ रोड, धोबी खोलासम्म रिङ रोड विस्तार बजेट जम्मा 25 करोड। विष्णुमती करिडोर निर्माण बजेट जम्मा 1 करोड। सुर्खेतदेखि हुम्ला सडक जोड्ने सडकमा बहुवर्षीय होइन, सुर्खेतदेखि हुम्ला सडक जोड्ने जहाँ 450 किलोमिटरभन्दा बढी छ, बजेट जम्मा 19 करोड छुट्याइएको छ। यो त्यो योजना त बन्दैन, यो बजेट के हुन्छ? यी 5 लाखहरू के हुन्छन्? कोतरिन्छ, यसो बनाएको जस्तो गरिन्छ, बजेट पनि सकिन्छ, योजना पनि बन्दैन। यो शक्ति देखाउनका निम्ति ल्याइएको कुरा हो। त्यसैले बजेटले यसले संघीयता विरोधी, संघीयता उल्लङ्घन गरेर 20% योजनाहरू ल्याएको छ। 20% भन्दा बढी योजनाको डिपिआर भएको छैन। त्यो आवश्यक हो कि होइन? त्यसका लागि कति बजेट लाग्छ? राष्ट्रिय स्वार्थमा त्यो कामले कति योगदान पुर्याउन सक्छ? त्यसको कुनै पनि लेखाजोखा गरिएको छैन। अनि बाँकी जति पनि योजनाहरू छन् त्यसलाई त्यस निर्माणका निम्ति जति लागत लाग्ने हो त्यसको लागत अनुसार विनियोजन गरिएको अवस्था छैन। त्यसकारणले यसले हाम्रो राष्ट्रिय विकासमा त्यस्तो धेरै योगदान पुर्याउने स्थिति देखिँदैन। खर्च कटौतीको सन्दर्भमा डिजिटल प्रशासन निर्माण गर्नु पर्यो, पेपरलेस, तपाईँको फिजिकल्ली फेसलेस। यो अर्थको कर प्रणालीमा मात्र होइन, राजस्व प्रणालीमा मात्र होइन, प्रशासनमा हुनु पर्यो। हामीले यो प्रशासनलाई प्रविधिकरण गऱ्यौँ भने हामीले खर्च कटौती गर्न सक्छौँ। अनि बजेटमा के छ भने यो भत्ता अनि विशेष भत्ता, बैठक भत्ता, अनुगमन भत्ता, यो सबै शीर्षकमा बजेट राखिएको छ अनि विविध खर्च भनेर पनि राखिएको छ। सबै शीर्षक आइसकेपछि फेरि विविध खर्च भनेर अर्को के चाहिँ खर्च हुन्छ? महालेखाको प्रतिवेदन अनुसार गएको 6 वर्षमा 35.5 अरब यो चाहिँ बजेट डिपिआरमा मात्रै खर्च भएको प्रतिवेदन उल्लेख छ परामर्शका लागि। गएको वर्ष मात्रै 3.5 अरब परामर्शका निम्ति खर्च भएको छ। डिपिआर गरिन्छ, परामर्शदाताले सुझाव दिन्छ, प्रतिवेदन दिन्छ, तर त्यो प्रतिवेदन एकातिर हुन्छ, योजना कार्यान्वयन अर्कैतिर हुन्छ। दिएको प्रतिवेदन ठिक हुन्थ्यो भने मेलम्ची खानेपानी योजनाको मुहान किन परिवर्तन गर्नु पर्थ्यो? नारायणघाट मोगलिन सडक बनाउन यति सकस किन हुन्थ्यो? मोगलिन पोखरा सडक बनाउन यति सकस किन हुन्थ्यो? रिङ रोड सडक बन्दै नबन्ने स्थिति कसरी हुन्थ्यो? त्यसकारण डिपिआर अथवा यो परामर्श लिने काम पहुँचका आधारमा गरिन्छ, कमिसनका निम्ति गरिन्छ। सबै योजनाका निम्ति परामर्शदाता नियुक्त गरिरहनु पर्दैन। हाम्रो प्रशासनले पनि धेरै कुरा जानेको हुन्छ। अनि अनिवार्य रूपमा परामर्शदाता राख्नुपर्ने सन्दर्भमा चाहिँ परामर्शदाताले दिएको प्रतिवेदनलाई हुबहु लागू गर्ने स्थिति बनाइनुपर्छ र यसमा पनि प्रशस्त खर्च कटौती गर्न सकिन्छ जस्तो मलाई लाग्छ। योजनालाई आवश्यक पर्ने पूर्ण लागत दिने भने हामीले भौतिक पूर्वाधार मन्त्रालयमा प्रशस्त खर्च कटौती गर्न सकिन्छ। म ग्यारेन्टीका साथ, ठोकुवाका साथ भन्न सक्छु, नेपालका ठुला योजना, गौरवका राष्ट्रिय योजना आजसम्म कुनै पनि समयमा पुरा भएको छैन। कुनै पनि प्रारम्भिक लागत जुन अनुमान गरिएको छ त्यो लागतभित्र पुरा भएको छैन। यति धेरै चालु खर्चले चलाएको यो निजामती प्रशासन के काम, सरकार के काम, संसद के काम, जसले 2.5 खरबको पुँजीगत बजेट खर्च गर्न सक्दैन। आजसम्म पुँजीगत बजेट एभरेजमा 65%को हाराहारीमा मात्रै छ। पुँजीगत बजेटको खर्च बढाउने गरी नीति किन ल्याउन सकिएन? पैसा नभएर देश नबनेको पनि त होइन रहेछ। पुँजीगत खर्च 35% नहुने भनेको त गम्भीर समस्याको विषय होइन। त्यसकारण यो सबै कुरालाई यो विनियोजनले खासै ख्याल गरेको देखिँदैन। यो बजेट, यो योजनाको छनौट कसरी भयो र त्यसमा के आधारमा बजेट विनियोजन गरियो त्यो नै गम्भीर प्रश्न हो भन्ने मलाई लाग्छ। त्यसपछि म गृह मन्त्रालयको सन्दर्भमा, गृह मन्त्रालयमा प्रहरीले विश्वसनीयता गुमाउँदै गएको छ, नेतृत्वले भनिरहने कुनै पनि काम नहुने स्थिति बनेको छ र खास गरी गृह मन्त्रालयको पनि चालु खर्च 1 अरब 10 करोड वृद्धि भएको स्थिति छ। त्यसपछि यो सार्वजनिक जग्गादेखि लिएर सुशासन कायम गर्ने सन्दर्भमा गृह मन्त्रालयले जुन स्पष्टता प्रस्तुत गर्नुपर्ने हो त्यो स्पष्टता प्रस्तुत गरेको स्थिति छैन। परराष्ट्र मन्त्रालयको सन्दर्भमा नेपालमा निर्यात आयात बीचको अन्तर एकदमै आकाश जमिनको जस्तो फरक छ। व्यापार घाटा दिन प्रतिदिन बढ्दै गइरहेको स्थिति छ। वैदेशिक लगानी घट्दै गएको छ। वैदेशिक रोजगारीमा गएकाहरू ठगिएका छन्, उनीहरू भयङ्कर ठुलो विपदमा परिरहेका छन्। पर्यटन क्षेत्र विस्तार गर्नुपर्नेछ, आर्थिक कूटनीतिलाई व्यवस्थित गर्नुपर्नेछ। परराष्ट्र मन्त्रालयको विनियोजनले यी विषयहरू कहाँनिर छोएको छ? त्यसैले विदेशमा रहेका हाम्रा कूटनीतिक दूतावासहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा यो परराष्ट्र मन्त्रालयले प्रष्ट दृष्टिकोण ल्याउन सकेको छैन। यहाँ कूटनीतिक विषयमा तालिम दिने भनेर 5 लाख रुपियाँ छुट्याइएको छ, खेलकुद गर्ने भनेर 10 लाख रुपियाँ छुट्याइएको छ, अनि सिमानाको अनुगमन गर्ने भनेर यो ऱ्यापिड, मैले सकिहालेँ, ऱ्यापिड रेस्पोन्स गर्ने भनेर जम्मा 1 लाख रुपियाँ छुट्याइएको छ।
मान्य सदस्य, यहाँको समय सकियो।
हाम्रा सिमानाहरूका बारेमा सरकार कति अनभिज्ञ रहेछ त्यो कुरा कुनै प्राथमिकतामा परेको स्थिति छैन। त्यसैले यो पासपोर्ट नेपालमै बनाउने हो र नेपालबाटै दिने हो। यहाँबाट पठाएका कर्मचारीहरूलाई विदेशमा छुट्टा छुट्टै तालिम दिने होइन, विदेश पठाउनुभन्दा अगाडि यहीँ राखेर सबैलाई एकैचोटि तालिम दिने हो। त्यसपछि म आग्रह गर्न चाहन्छु, फोसिल फ्युल प्रशासनमा प्रयोग नगर्ने व्यवस्था गरौँ।
त्यसो गर्न सकियो भने पनि खर्च कटौती देशमा मात्र होइन विदेशमा पनि व्यापक रूपमा गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यो लगायत यो हेलो सरकार प्रदेशले चलाउने हो, सङ्घले चलाउने होइन। यो उद्योग रोजगारीका विषयमा तालिम दिने भनेर भनेको छ, तालिम दिने स्रोत जुटाइदिने हो, सम्बन्धित मन्त्रालयहरूले तालिम दिने हो। यो अनुसन्धान विभागलाई प्रधानमन्त्रीको मातहतमा राख्न मिल्दैन, सम्पत्ति शुद्धिकरण आयोगलाई प्रधानमन्त्रीको मातहतमा राख्न मिल्दैन, राजस्व विभागलाई प्रधानमन्त्रीको मातहतमा राख्न मिल्दैन, त्यो सरकारको छाया पर्छ। त्यसलाई स्वतन्त्र हुने गरी व्यवस्था गरियोस्। यी सबै कुरा खर्च कटौतीसँग जोडेर मैले राख्न चाहन्छु। र यो कस्तो छ भने हामीले भन्ने मात्रै हो, संसदबाट विनियोजन पास गर्नुपर्छ, बजेट पास गर्नुपर्छ भने सांसदले भनेको कुरा चाहिँ राख्न नपर्ने कसरी हुन्छ? म माननीय सांसदज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पार्टीको नाममा, व्हिपको नाममा, तपाईँले हामीले हाम्रो पार्टी सत्तामा हुँदा हामीले पनि गऱ्यौँ होला, सबै कुरामा व्हिप लाग्ने हुनु हुँदैन। त्यसैले कतिपय कुरामा खुल्ला ढङ्गबाट हामीले बहस गर्न सक्नुपर्छ र करेक्सन गर्न सक्नुपर्छ। धन्यवाद। जय नेपाल।